आइफोन 17 प्रो म्याक्स किनेर चलाउने मेरो सपना छ, तर गोजीमा जम्मा 10,000 मात्रै छ। तैपनि मैले सार्वजनिक रूपमै घोषणा गरिसकेँ कि अबको 2 महिनाभित्र आइफोन किनेरै देखाउँछु भनेर। मैले जनता सामु बाचा गरेको यो 2 महिना हेर्दा हेर्दा नजिक आइसक्यो, तर मलाई मेहनत गर्न पिटिकै मन छैन। म कोठाभित्र बस्छु र मात्र फेसबुकमा रिल्स हेरेर दिन बिताउँछु। तर पनि मलाई विश्वास छ कि यो 2 महिनापछि जसरी पनि मेरो हातमा आइफोन आएरै छाड्छ भन्ने हो। ठ्याक्कै यही आइफोनको कहानी जस्तै भइरहेको छ हाम्रो देशको भावी प्रधानमन्त्री बन्ने सपना देखेका वा भनौँ लक्ष्य राखेका बालेन शाहको। चुनाव आउन अब जम्मा 53 दिन बाँकी छ। निर्वाचनपछि बहुमत ल्याएर सत्ता चलाउने र प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि बढाउने रासोपाको योजना छ। तर बालेन भने अझै पनि गुमनाम छ। 2079 को स्थानीय तहको निर्वाचनमा बालेन देशको सबैभन्दा विकसित क्षेत्र र शिक्षित मतदाता रहेको पालिकाबाट उम्मेद्वार बने, अर्थात् काठमाडौँबाट, जहाँका मतदाताको हात हातमा मोबाइल, सामाजिक सञ्जाल र सूचनाको पहुँच थियो भने पैसा, रक्सी, मासु र पेट्रोल जस्ता कुरामा भोट बिक्ने सम्भावना अत्यन्तै न्यून थियो। त्यसकारणले गर्दा काठमाडौँका जनताले बालेनको भिजनलाई मिडिया अन्तर्वार्ताहरू मार्फत सुने र उनलाई मत हाल्ने निर्णय गरे र जस अनुसार उनी मेयरमा विजय पनि भए। तर यो पटक भने माहौल बिल्कुलै फेरिएको छ र फरक छ। उनी प्रधानमन्त्री बन्नको लागि काठमाडौँ जस्ता सहरको भोटले मात्र पुग्दैन, उनलाई हुम्ला, जुम्ला, कर्णाली जस्ता विकट गाउँ र जिल्लाहरूको पनि भोट चाहिन्छ। अनि यस्ता दुर्गम क्षेत्रको जनताले बालेनलाई, यानि कि उनको पार्टी रासोपालाई भोट हाल्नको लागि पहिले बालेन को हो भन्ने कुरा चिन्नुपर्छ, बुझ्नुपर्छ, सुन्नुपर्छ अनि देख्नुपर्छ। तर विडम्बना, चुनाव मुखैमा आइसक्दा पनि बालेन अझै कोठाबाट बाहिर निस्कँदैनन्। निस्किहाले पनि दल बलको साथ हुन्छन्। उनलाई मिडियाले प्रश्न गर्न पाउँदैन। टाढैबाट कसैले झुकिएर केही प्रश्न सोधिहाल्यो भने घोसे मुन्टो लगाएर गाडीभित्र छिर्छन्, तर जवाफ भने पेटेकै दिँदैनन्। चुनावमा घर दैलो अभियानमा बालेन आउँछन् कि आउँदैनन् भनेर पत्रकारले प्रश्न गर्यो भने उनको स्वकीय सचिवले जवाफ दिन्छन्, तपाईँ बोलाउनुहोस् न, कहाँ आउने, बालेन त्यहीँ आउनुहुन्छ। उनको स्वकीयलाई यतिसम्म पनि ज्ञान छैन कि चुनावको बेला उम्मेद्वार आफै जनताको घर दैलोमा जान्छन्, न कि पत्रकारहरूको निम्तोमा भन्ने कुरा। अनि उनी न त कुनै मिडियासँग अन्तर्वार्ता नै दिन जान्छन्। अब भनेपछि अधिकांश नेपाली जो गाउँ गाउँमा बस्छन्, खेतीपाती गर्छन्, जसलाई मोबाइल र सोसल मिडियाबारे खासै चासो वा पहुँच नै हुँदैन, उनीहरूले बालेनको लागि आफ्नो समानुपातिक मत किन हाल्ने, जबकि उनीहरूलाई थाहा नै छैन कि बालेन के हो, उनको भिजन के छ, ऊ किन प्रधानमन्त्री बन्नुपर्ने हो, प्रधानमन्त्री बनेपछि देशलाई बनाउने रोडम्याप के छ त उनीसँग। गाउँ गाउँका मानिसका कुरा छाडौँ, तपाईँ हामी जतिका व्यक्तिहरू जो डिजिटल दुनियाँसँग एकदमै नजिक छ, अब के तपाईँलाई थाहा छ बालेनको भिजन के हो, उनी प्रधानमन्त्री भएपछि देशलाई कसरी अगाडि बढाउँछ भन्ने रोडम्याप कस्तो छ, तपाईँले कतै देख्नु भएको छ? उनले आजभन्दा 3.5 वर्ष अगाडि काठमाडौँको मेयरमा उम्मेदवारी दिँदै गर्दाखेरि मैले जितेँ भने काठमाडौँमा यो यो काम गर्छु भनेर बोलेका वचनहरू र चुनावी घोषणापत्रमा लेखेका कति प्रतिशत काम उनले यो 3.5 वर्षभित्र पुरा गरे, के केही कुरा थाहा छ तपाईँलाई? अनि भोलि उनी प्रधानमन्त्री भइहाले भने पनि देशमा रहेको बेरोजगारीलाई न्यूनीकरण कसरी गर्ने, के छ त योजना? बन्द भएको उद्योग कल कारखाना फेरि सञ्चालनमा ल्याउने कसरी ल्याउने, के छ त योजना? करिब 28 खर्ब हाराहारी पुगिसकेको देशको ऋण कसरी तिर्ने, के छ त योजना? देशमा मौलाइरहेको भ्रष्टाचार कसरी रोक्ने, के छ त योजना? यस्ता कैयौँ तमाम प्रश्नहरू छ। अब मेरो प्रश्न तपाईँलाई जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई मेरो प्रश्न, के यी सबै प्रश्नहरूबारे बालेन शाह के भन्छन्, उनको विचार के छ, उनको धारणा के छ, उनको भिजन के छ, तपाईँ कसैलाई थाहा छ? Online, offline, audio, video, radio कतै पनि तपाईँले बालेनका यी बारेमा योजनाहरू सुन्नुभएको छ? छ भने कमेन्ट गर्नुहोस्, अनि छैन भने एकपटक सोच्नुहोस् त। भोट त हाल्ने, अब भोट हाल्ने दिन नजिक आइसक्यो अनि आजसम्म बालेन कोठाभित्र गुमनाम छन्। अब उनी मेयरको पदबाट राजीनामा दिएर फिल्डमा आउने, सार्वजनिक बहसहरूमा सहभागी हुने, जनतामा जाने, जनताको गुनासो सुन्ने, आफ्ना योजनाहरू सुनाउने, म प्रधानमन्त्री भयो भने यसो यसो गर्छु, यो यो तरिकाले देशको विकास गर्छु भनेर आफ्नो रोडम्याप सार्वजनिक गर्ने आदि इत्यादि कामहरू गर्नुपर्ने होइन र? कि फेसबुकमा मुख छाड्दैमा, अरूलाई गाली गर्दैमा र दुई चारवटा ठुल्ठुला पेज, फेसबुक पेजका एडमिनहरूलाई पालेर मिडिया म्यानिपुलेसन गर्दैमा फागुन 21 गते 138 सिट आइहाल्छ त? अब कति युवाहरूलाई यी कुराहरू सुन्ने बित्तिकै पारो तातेर आइसक्यो होला, सायद मलाई गाली गरेर मन लाग्यो होला, कतिले गाली गरी पनि सक्यो होला, तर मलाई गाली गर्नुभन्दा अगाडि एकपटक सोचौँ त। जेनजी आन्दोलनपछि सेनासँग वार्ता गर्नु अघि संसद जसरी हुन्छ विघटन हुनैपर्छ भन्ने अडान बालेनको फेसबुक स्ट्याटसको होइन त? उनको एउटा स्ट्याटसको भरमा नभन्दै जेनजीहरूले संसद विघटन पनि गराए, तर त्यसपछि खै आजसम्म के भयो त? केही भयो? त्यही 84को चुनाव 82मा सर्यो, त्यति होइन त? देशलाई फोकटमा 10-12 अर्ब बढी ऋण थपियो, योभन्दा अरू केही पायो त? त्यो संसद विघटनले केही पनि पाएन हो। यहीँबाट प्रश्न हुन्छ कि उनले कसैको उक्साहटमा आएर या झुकिएर संसद विघटन गर्नुपर्छ भनेर स्ट्याटस त लेखे, तर त्यसपछि के गर्ने भन्ने रोडम्याप उनीसँग छैन रहेछ। त्यसै कारणले गर्दाखेरि उनी यतिका महिनासम्म चुपचाप बसे र आज देशको यो हालत छ। हो, यस्तै मानौ अब उनी भोलि देशको प्रधानमन्त्री बन्ला रे, त्यसपछि के त? न नागरिक सामु जवाबदेहिता छ, न कुनै योजना छ, अनि फेरि हुने उही होइन त। जसरी आन्दोलनपछि यो जेनजी सरकार भद्रगोल भयो नि, त्यसै गरिकन अबको चुनावपछि बालेन सरकार पनि भद्रगोल हुँदैन भन्ने के ग्यारेन्टी? त्यसैले युवाहरू बेलैमा चेत खोल, अन्धभक्ति छाड र बालेनलाई प्रश्न गर। चुनाव पछाडि देश बनाउने तपाईँसँग के छ रोडम्याप, हामीलाई देखाउनुहोस्। 3 वर्ष अगाडि मैले मेयरमा जितेँ भने काठमाडौँमा यसो गर्छु र उसो गर्छु भनेर गरेको तपाईँका बाचाहरू के के पुरा भए अनि पुरा हुन नसके त्यो के कारणले पुरा हुन सकेन, सार्वजनिक रूपमा जवाफदेही बन्नुहोस्। कोठाभित्र र फेसबुकमा मात्रै होइन, हामीलाई फिल्डमा हाम्रा सुख दुःखमा काँध जुदाएर सँगसँगै हिँड्ने नेता चाहिएको। त्यसैले आफूलाई राजाबाट सेवक हुन् भन्ने सोचमा परिवर्तन गर्नुहोस् भनेर प्रश्न गर्नुहोस् अनि खबरदारी गर्नुहोस्। यदि होइन भने यही पाराले एउटा बन्द कोठामा बसेर लेखेको फेसबुक स्ट्याटसको भरमा प्रधानमन्त्रीको उम्मेद्वार बालेन भन्दै आँखा चिम्म गरेर भोट हाल्न थाल्यो भने 30-35 वर्षमा पुराना दलहरूले यो देशको जे हालत बनाएको छ नि, त्योभन्दा बदतर हालत नयाँहरूले अब आउने 5 वर्षभित्र बनाउने पक्का छ। त्यसैले युवाहरू दास होइन समर्थक बन, गुलामी होइन राम्रो कामको प्रशंसा गर, नराम्रो कामको खबरदारी गर, तब बल्ल बन्छ देश।